23 वर्ष अघि आजकै दिन तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको वंश नै नाश हुने गरी नारायणहिटी राजदरबारभित्र विभत्स हत्या भएको थियो। नियमित पारिवारिक जमघटको मौका पारी राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्कासहित राजपरिवारका अन्य सदस्यहरूले सो हत्याकाण्डमा ज्यान गुमाएका थिए। तर उच्च सुरक्षा घेराभित्र रहेको दरबार हत्याको काण्ड यति वर्ष बित्दा समेत जनताले चित्त बुझ्दो कारणसहितको जवाफ पाएका छैनन्। दरबार हत्याकाण्डको दोषी पत्ता लगाउँछु भनेकाले नै अहिले सरकारको नेतृत्व गरिरहेका छन्, तर हत्याकाण्डको रहस्य रहस्यमै सीमित छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 पटक देशको कार्यकारी पदमा त पुगिसके, तर नतिजा भने दिन सकेका छैनन्। बरु नेपाली राजनीतिमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताबाट भयभीत हुँदाका बखत भने हत्याकाण्डको फाइल खोल्नुपर्ने धम्कीयुक्त चेतावनी दिँदै आएका छन्। दरबार हत्याकाण्डको सबै रहस्य थाहा पाएको झैँ गरी हत्यारालाई सबक सिकाउने शैलीमा उनको अभिव्यक्ति आइरहन्छ।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा एक उच्चस्तरीय छानबिन समिति गठन गरिएको भए पनि धेरैले समितिले स्वतन्त्र अनुसन्धान गर्न नसकेको तर्क गरेका छन्। प्रतिवेदन सार्वजनिक गर्ने तत्कालीन सभामुख तारानाथ राणा भाटले भने कार्यादेशबाट गठित समितिले सुरक्षा निकाय लगायत व्यक्तिहरूले दिएको बयानका आधारमा युवराज दिपेन्द्र शाह नै घटनाको मुख्य जिम्मेवार रहेको ठहर गरेको छ। तर नागरिकले प्रतिवेदनको विश्वसनीयतामाथि नै प्रश्न उठाएका छन्। अर्थात् दिपेन्द्रबाट यो तहको अपराध भएको नागरिकले स्वीकार गरेका छैनन्। हत्यामा बाह्य लगायत अन्य शक्तिको पनि संलग्नता रहेको आशंकाबीच युवराज दिपेन्द्रले नै सो हत्या मचाएको प्रतिवेदनमा उल्लेख छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै पनि राजनीतिक आधारमा बनेको आयोगले दिएको कार्यादेश अनुसार निकालेको प्रतिवेदनबाट चित्त बुझाउन सकेका छैनन्।
दिपेन्द्र मारिएको भनेको पोखरीको छेउमा ओभानो टोपी तैरिराखेको थियो त्यो पानीमा, जबकि 4-5 दिन 7 दिनदेखि पानी परिराखेको छ। त्यस्तो ठाउँमा दिपेन्द्रको टोपी उति बेरै खसेको टोपी, डुबेको पनि छैन, भिजेको पनि छैन, केही भएको छैन, ओभानो टोपी, भर्खर राखेको टोपी, जाँच आयोग जाँदा भर्खर राखेको टोपी उत्तानो परेर मजाले त्यसमा पानी पनि भरिएको छैन। यस्तो पनि नाटक हुन्छ।
हत्याकाण्डपछि प्रमाण मेटाउने गरी गरिएका कार्यहरूले नै यो षड्यन्त्रपूर्वक घटना भएको प्रष्ट हुने ओलीको बुझाइ छ। पूर्व प्रधानमन्त्रीसँगै राष्ट्रिय राजनीतिको बलियो दलको अध्यक्ष नै प्रतिवेदन झुटो भएको बताइरहँदा यस घटनाको दोहोऱ्याएर कुनै स्वतन्त्र अनुसन्धान गर्नेतर्फ कसैको ध्यान जान सकेको छैन। लामो समय बितिसकेको र प्रमाण पनि मेटाउने काम भइसकेको हुँदा प्रमाणका दृष्टिले छानबिन सम्भव नहोला, तर तत्कालीन सत्तामा रहेका र दरबारियाको नजिक रहेर काम गरेकाहरूले कुनै दिन रहस्यलाई बाहिर ल्याउन सक्ने सम्भावनालाई भने नकार्न सकिँदैन। 26 वर्ष राजपरिवारको अङ्गरक्षक भएर दरबारियासँग उठबस गरेकाहरू घटना घट्नु नै दुःखद भएको भन्दै व्यक्तिभन्दा पनि परिस्थिति दोषी भएको जिकिर गर्दै आएका छन्।
राम राजा जस्तो सुनको मृगको पछि लाग्दाखेरि सीता हरण भयो। यस कारण यो त अब धेरै सीता हरण भयो र रामायण बन्यो। समय र परिस्थिति भन्ने अचम्म हुन्छ, यो कसैले कल्पना गर्न सकिन्छ? नहुनु पर्ने थियो, नहुन पर्ने थियो, भयो, नहुन पर्ने चिज थियो, त्यो चिज भइदियो। तर यसलाई त्यो कसैको कमी कमजोरी, व्यक्ति विशेषको कमी।
दरबार हत्याकाण्डबाट अनेक आशंका र अनुमान गरिए, तर अझै पनि यो रहस्यमय घटनाबाट पर्दा हट्न सकेको छैन। हत्या दिपेन्द्रले नै गरेको भए पनि किन गरे भन्ने विषय नखुलाउँदा हत्याकाण्डको छानबिनका लागि गठित समितिमाथि नै प्रश्न उठिरहेको छ। सरकारमा रहेकाले छानबिन गर्न चाहे सत्य तथ्य बाहिर आउने कुरामा संशय छैन। सबै तथ्य प्रमाणहरू नष्ट नै भइसकेको भए पनि आफ्नो राजनीतिक स्वार्थकै लागि दरबार हत्याकाण्डबारे छानबिन गर्नुपर्ने ध्वास दिनेहरूबाट घटनाको रहस्य सार्वजनिक हुनेमा झिनो आश भने राख्न सकिएला। तर झन्डै 2.5 दशक बितिसक्दा समेत हत्याकाण्डलाई रहस्यकै गर्भमा थाँती राख्दा अझ यो कति दशकसम्म लम्बिने हो यसै भन्न सक्ने अवस्था छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।